ल साथीहरू, अहिले भने चाहिँ एकदम दामी भइसकेको छ यहाँनिर चाहिँ है। मजा साथीहरू मजाको भइसक्यो, ओढ्नु मजा आउँछ क्या। अर्ग्यानिक लाइफहरूमा मात्रै यस्तो देख्न सक्नुहुन्छ, अर्ग्यानिक भिलेजहरूमा क्या। अब यस्तो ओढेर चाहिँ हिँड्दाखेरि चाहिँ है कस्तो मजाको देख्छ होला साथीहरू। ल ओके, बाई बाई साथीहरू, म हिँडेँ अब, म हिँडेँ साथीहरू, अब बिहार रोप्न है, माथि पुगेर बोलाउँछु ल।
तपाईँलाई त त्यो भारी बोकेको जस्तै देखिन्छ हौ। ल दादा।
ल यसरी बोलाइन्छ साथीहरू घुमोडेर चाहिँ फेरि। हेलो साथीहरू, welcome back to another episode. आजको एपिसोडमा तपाईँहरूलाई चाहिँ पुरा गाउँ घुमाउनु छु होइन, जहाँ अर्ग्यानिक चिज हुनेछ है। अर्ग्यानिक चिजहरू नै हामी बनाएर पनि खानेछौँ र इन्जोय गर्नेछौँ है। अब तपाईँहरू पनि इन्जोय गर्नुहुन्छ होला। र यस्तो खालको हिल एरियाको भिडियो चाहिँ धेरै दिनको बादमा चाहिँ ल्याउनु पाइँदैछ होइन, किनभने चाहिँ यतिखेर चाहिँ पुरा पानी परेको कारणले गर्दाखेरि चाहिँ हामी कहीँ जानु सकिरहेको थिएनौँ होइन। त्यही भएर चाहिँ आज चाहिँ हामीले प्लान गऱ्यौँ, ठिक्क आयौँ होइन। आज मौसमले साथ पनि दियो, बाइकको हामीले लगभग 1-1.5 घन्टाको होइन दूरीलाई चाहिँ बाइकबाट चाहिँ कभर गऱ्यौँ। सो त्यही हो, हेरेर इन्जोय गर्नु होला। The vlog of extreme Bagjoda village life है त आज चाहिँ। र साथीहरू, आज चाहिँ यस्तो दामी ठाउँमा हामी आएको छौँ है। हेर्दा पनि अलिकति मन आनन्द क्या, यो भ्यूहरू हेर्दाखेरि है, चारैतिरको दृश्य हेर्दाखेरि चाहिँ यति रमाइलो दामी देखिरहेछ है। मौसम पनि यतिखेर मजा आइरहेछ, मजाको भइरहेछ, सुहाना मौसम। अब हामी प्रस्थान गरिँदैछ होइन अर्ग्यानिक भिलेजतर्फ। त्यही हो, यहाँदेखि बाटो चाहिँ यस्तो छ है, पानी पुरा परेको कारणले गर्दाखेरि केही गर्नु सकिरहेको थियौँ। आज चाहिँ हामीले ट्राई गर्दैछौँ होइन, हाम्रो बेस्ट दिने कोसिसमा तितेपाती। यो बिना चाहिँ हाम्रो केही पनि हुँदैन, चोखाउने सकाउने सब यसैबाट हुन्छ है हाम्रो कल्चरमा चाहिँ। Move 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 move, त्यो फ्याँ फ्याँ गरेर हुन्छ।
ओके।
अब ऐँसेलु त थियो नि, के गर्नु छैन, अब सकेछ। यहाँ चाहिँ कस्तो मजाको टारबारी रहेछ है। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ मजाले कोदोहरू मकैहरू हुने ठाउँ है। अनि यहाँ नस्पतिको बोट रहेछ, नस्पति पनि फलिरहेको। यहाँदेखि तलको डाउन भ्यू चाहिँ फेरि पुरै देखिने रहेछ है, एकदम रमाइलो। र हामी अब आज चाहिँ एउटा घर रोज्नेछौँ होइन, जहाँ चाहिँ आज हामीले अर्ग्यानिक चिजहरू चाहिँ कुक गरेर खानेछौँ। र यो ठाउँ पनि एकदम ब्युटिफुल लाग्यो मलाई है, बेस्ट ठाउँ। यहाँ चाहिँ अलिकति मजाको टाइपको क्या, टक्क सिङ्गल सिङ्गल घर है। अनि यो घर चाहिँ फेरि हुन्छ नि पुरानो टाइपको, अझै पनि रहेछ धेरै पुरानो घर यहाँनिर। र यस्तो खालको घर चाहिँ पहिले पहिले अब हुन्थ्यो नि।
मैले देखेको जस्तो लाग्छ, नदेखेको जस्तो लाग्छ।
हजुर,
कहाँ हो?
ए यतै घुम्दै आएको नि बाजे।
ए यसो झरियाले देखेको जस्तो पनि लाग्छ।
बाजे एक्लै बस्नुहुन्छ घरमा?
एक्लै एक्लै
हो र?
खै कुटुम्ब छोरीहरूले पत्याएन, अब बुढो भयो झन् के पत्याउँछ।
अनि घुमसुम पनि रहेछ बाजेकोमा सबै नि। ल यहाँभित्र चाहिँ यस्तो रहेछ साथीहरू, बाजेहरूले चाहिँ।
पुरानै हो नाजुक भयो बुढेको अहिले के छ।
र साथीहरू, केही बेरको यात्रापछि हामी अब ठ्याक्कै यहाँ आइसकेको छौँ होइन। यो चाहिँ जस हाम्रो ओल्ड कल्चरल हाउस होइन, अझै पनि छ रहेछ यहाँनिर चाहिँ। अनि अब हामीले चाहिँ स्टार्ट गर्न गइरहेको छौँ यहाँनिर चाहिँ होइन। यताको लोकलमा पाइने कुराहरू पनि हामी सर्च गर्नेछौँ होइन, अर्ग्यानिक चिजहरू। र यस्तो खालको भिडियो चाहिँ अब धेरै दिनको बादमा दिनु पाउँदा चाहिँ जस म खुसी लागिरहेछ होइन। अनि त्यो हो, तपाईँहरूलाई चाहिँ अर्ग्यानिक भिडियो चाहिँ म प्रस्तुत गर्दैछु अब यहीँबाट होइन। अब हामीले सुरु गर्नेछौँ हाम्रो कारबाही यहाँ आएर होइन।
र यहाँ आएर चाहिँ हामीले अर्ग्यानिक चिजहरू खानेछौँ है, कुक गर्नेछौँ र केही बेर हामीले यो गाउँमा चाहिँ रमाइलो गर्नेछौँ भनौँ न होइन। ओके, हेर्दै गर्नु होला, इन्जोय गर्दै गर्नु होला। यस्तो छ घर है, जमानाको घर, अँधेरोमा देखिएन होला है। ल दामी। ल यो चाहिँ कुखुराको खोर रहेछ है, यस्तो रहेछ कुखुराको खोर, मजाले काँसले बनाएको है। आम्बो कतिवटा कुखुरा छ हौ, यस्तो रहेछ हेर्दा पनि मजाको। र राई लिम्बू भएपछि एउटा स्वभाव नै हो भनौँ न होइन, राई लिम्बूको घरमा चाहिँ पक्का हुन्छ है साथीहरू। चमाचे चमाचे पनि भाग्य लिएर आएछ यस्तो राम्रो चिसो ठाउँमा चाहिँ मजाले हुने है। ल यहाँनिर चाहिँ केटाहरू चाहिँ है आइसकेको छ अहिले चाहिँ।
यस
अनि जस अब गर्मीदेखि हामी यस्तो दामी एसी ठाउँमा आउनु पाउँदा पनि हामीले एकदम गर्व फिल गर्छौँ होइन, रमाइलो फिल गर्छौँ, इन्जोय फिल गर्छौँ।
अर्ग्यानिक एसी, या प्राकृतिकले दिएको एसी हो यो।
ल साथीहरू यहाँ चाहिँ यस्तो चिजहरू पनि पाउँछ है, पोहोर हामीले खोजेको ठाउँमा चाहिँ यस्तो दामी दामी अर्ग्यानिक लाइफ चाहिँ यस्तै हो। ल मकै चाहिँ यसरी चाहिँ भित्र पुरै लगाइसक्नु भएको रहेछ। अनि यहाँनिर चाहिँ चारो बन्दैछ, सुँगुरको चारो, दामी है। हो यस्तो धुवामा बस्दाखेरि चाहिँ हुन्छ नि, पहाड जाँदाखेरि चाहिँ धुवामा बस्नु अरे बस्नु अरे भन्नुहुन्छ, तर हामी चाहिँ बस्नु सकिँदैन। अनि धुवामा बस्यो भने चाहिँ तातो हुन्छ अरे क्या, त्यही भएर धुवाले गर्दा चाहिँ धेरै सेफ्टी हुन्छ मकैहरूदेखि लिएर भारहरू है चट्ट परेको। सो साथीहरू यहाँको फेजा आइसकेको छ है, यो चाहिँ लाइक पुदिना टाइपको फेजा भनौँ न। अब हामीले यसलाई अलिक केही उसमा सुकुटी बनाउनु पर्छ टक्क यहाँ आँगनमा बसेर। ल साथीहरू मधेसबाट आइसकेको छ, अब यसलाई हामी सुकुटी बनाउँदैछौँ है मजाले। ल दामी। र हामीले चाहिँ यो खालको त्यहाँनिर छ साथीहरू, माला पो लगाइदिउँ के यार, त्यो मजाको देख्दो रहेछ नि हरियालीमा त मासु त हेरेर त केटाहरू। आमामा ल थाप नाङ्लो है।
हजुर।
आज हामी सुकुटी खानुपर्छ है बाजे,
त्यति हो, कहाँबाट बोकेर ल्याउनु भयो?
मधेसबाट बाजे, मधेसबाट।
यो नु हो हाङवा यो yang थो सेम्बो चावा हाङा चाल्छौ अम्बे।
यो त पानी ठिकै छ नि त।
खानुहुन्छ नि बाजे है?
नखाबो भने पनि अहिले
बाजेको दाँत राम्रै रहेछ।
लाद्यो यता त छैन।
कति वर्ष पुग्नु भयो अरे बाजे?
ठ्याक्कै 80 वर्ष।
बाजेको नाम भन्दैन नि त हाम्रो बाजेको घर है साथीहरू। ल
त के हो नि, जितलाल जितलाल
के लिम्बू हो भन्नुभयो बाजे हजुर चाहिँ?
माबक लिम्बू माबक भन्छ।
च्याप्तुङ च्याप्तुङ च्याप्तेको जमानाको बाजे होइन। अनि बाजेको घर चाहिँ यो जमानामा बनाउनु भएको, कति सालमा बनाउनु भएको घर बाजे हो? कति सालमा बनाउनु भएको घर यो?
यो 45-46 सालमा
जमाना बनाउनु भएको घर रहेछ अझै पनि स्टिल।
यो बाख्रा खोल भएको थियो, यिनीहरू यो खाबर उखाएर लुकाउनु पऱ्यो। अब तागत छैन,
अनि बाजे चाहिँ एक्लै बस्नु हुँदो रहेछ होइन बाजे?
एक्लै कहिले त्यहाँ भात खान्छु कहिले पर खान्छु। मेरो भतिजको बुहारीहरू
अनि कतिवटा बिहा गर्नुभयो अरे बाजेले चाहिँ?
दुईवटा हौ।
ए दुईवटा बिहा गरेर अहिले एउटा पनि छैन?
अह।
ओहो। ल साथीहरू हेर्दाखेरि झ्याम्म परेको हरियो रुख होइन, के भन्नुहुन्छ होला। अनि यो चाहिँ फेरि तेजपत्ता फेरि बारीको डिलमै रहेछ, ओभर स्मेल हान्ने क्या, आम्मा ओरिजिनल रहेछ। आहा पुरै रहेछ यहाँ यहाँ है। ल साथीहरू आज चाहिँ हाम्रो सामानहरू अर्ग्यानिक सामानहरू चाहिँ यहाँ चाहिँ डालोमा है। अनि त्यसको बादमा कचिया छ, त्यसको बादमा यो छ ट्याप ट्यापे चिम्टा है। अब हामी जाँदैछौँ अर्ग्यानिक भेज टिप्नुको लागि सिस्नो टिप्नु है। ल चल भाइ अब।
ल है साथीहरू, यस्तै मजाले यो खालको टिपेर चाहिँ है ट्याक्कसँगले मजाले खानेछौँ पकाएर। यसले चाहिँ बोकिरहेको छ यहाँनिर चाहिँ है, मजा आउँदो रहेछ है अर्ग्यानिक लाइफमा चाहिँ साथीहरू। यो खालको दिएर चाहिँ यसलाई चाहिँ भरे मजाले पकाएर खानु मजा आउने रहेछ आज चाहिँ। ए लै लै सिस्नो पो टिप्दै होइन, एक खालको गीत गाउँदै यो खालको काँटेवाला सब्जी टिप्नु मजा आउँछ यार। रमाइलो फिल गरिरहेको छौँ हामीले। यति भइसक्यो, यति भइसक्यो अब चाहिँ। ल साथीहरू, अहिले चाहिँ होइन पुरा कटिङ भइसकेको छ यो सुकुटी बनाउनु लागि यो पिस चाहिँ होइन। अब यसलाई हामीले चाहिँ भारमा लगेर चाहिँ चट्टसँगले सुकाउनु पर्ने छ सुरुमा। सुकाएपछि फेरि कटिङ कुटिङ दिएर चाहिँ हामीले दामी बनाउनु पर्छ है। चिज सही छ नि है, सही छ नि चिज है। ल हामीले चाहिँ यहाँ हल्का मोडिफाइड तरिकाले चाहिँ अब भार चाहिँ यही हुनेछ हाम्रो साइकलको रहेछ है। अनि यसलाई चाहिँ ट्याक्क मजाले बनाएर चाहिँ यसलाई चाहिँ सुकुटी बनाउनु पर्ने है चट्टै। तान्न बिस्तारै दुई तिनवटा चाहिन्छ क्या त्यहाँनिर समातै ओह्रालो गइन्छ फेरि दाजुभाइ।
हुन्छ।
ल त्यसलाई तान्ने कोसिस गर्दा अलिक पुरोसँग तान्दा ल हुन्छ त्यति। ल सिम लिएर हेलो सेवारो गरिदिनु त नानु, सेवारो गरिदिनु त। खोइ त सेवारो गरिदिएको, छिटो सेवारो खोइ त, खोइ त लु न छिटो न, नगर्ने लु त सेवारो गर्नु त, लु त नमस्ते। दाउरा बोल्नु गाह्रो हुन्छ नि त, यो लेक लेक जस्तो रहेछ। ल कारबाही सुरु भयो हाम्रो। अब मजाको गोठ पनि ठिक्क भेट्यौँ यहाँनिर भयो। अब चाहिँ यहाँ मजाले यसलाई माथिबाट ढाकेपछि एकदम सोलिड बन्छ हाम्रो यहाँनिर। यो चाहिँ भार अब यस्तै हुन्छ नि त, हामी मोडिफाइड गरिरहेको हुन्छ जहिले पनि एभ्री टाइम चाहिँ अलिकति एक्स्ट्रा एक्स्ट्रा चिजहरू दिएर है ठ्याक्कै जुर्छ पनि क्या हामीलाई चाहिँ यस्तो चिजहरू चाहिँ फेरि मजाले
कस्तो लामो लामो भएछ है।
सोलिड हुन्छ भरे कटिङ चाहिँ ठ्याक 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 दिनुपर्छ। ल साथीहरू, अहिले भने चाहिँ एकदम दामी भइसकेको छ यहाँनिर चाहिँ है, मजाले लेउट भइसकेको छ, लाइक नाङ्लो जस्तो देखिरहेको छ यो चाहिँ होइन। मुनिबाट चाहिँ अब यसको धुवाँ र उयसले चाहिँ भेट्नु पऱ्यो फेरि मजाले, अनि चाहिँ दामी हुन्छ। यो ढाक्दाखेरि के हुन्छ थाहा छ साथीहरू?
बाफिन्छ।
कस्तो दामी हुन्छ क्या, रमाइलो त्यहाँ छ जहाँ सुकुटी ढाकेको छ। ल निकोले राख भेटेर चाहिँ सोलिड हुने भयो।
हामीले कहाँ हालेको? हालेको
हालेको।
साथीहरू अर्ग्यानिक भेज पनि एकदम तयार भइसकेको छ। यहाँ चाहिँ अब यसलाई केलाएर चाहिँ टक्क रेडी गर्नुपर्ने हुन्छ हामीले। ल साथीहरू सिस्नो पनि यहाँनिर हाम्रो भाइले यहाँ केलाइसक्यो अब चाहिँ है मजाले। अब यसलाई मजाले दिनुपर्ने छ। त्यहाँ चाहिँ पुरा आगो फुके जस्तो हुस्सु सुसु हुस्सी आइरहेको छ है। अनि यता चाहिँ फेरि सुकुटी बन्दैछ मजाले। यस रमाइलो ठाउँ नै एकदम रमाइलो आनन्द फिल भइरहेको छ यहाँनिर। बाजेले ल्याउनु भएछ यो। बाजे यो के को साथी अरे? ल यसको साथी। ल यो भइसक्यो है साथीहरू। चैँ चैँ झर्दैछ बोसोहरू चाहिँ। आगो चाहिँ भिजाएर भाइ लगा त मजाले टक्कै वरिपरि। अहिले दिँदै गरेको अर्ग्यानिक भिडियोबाट चाहिँ होइन, तपाईँहरू सब तलबाट हेर्नुहुँदैछ होला, तल तलबाट। अनि हामी चाहिँ धेरै माथि आएको छौँ यहाँनिर। के हो
के हो
नानी
यो नानी होइन, यो
लात्ती लान्छ कि क्या भित्र
पाउने लेडिज हो?
होइन, यो फ्यामिली प्याक हो।
नानी पाउने लेडिजलाई ल्याउनु चाहिँ अलिकति गाह्रै पर्छ यस ठाउँमा।
ए
अनि त्यही भएर त्यही पनि हाम्रो राइडर चाहिँ जे होस् हामीसँग जोइन भइसकेको छ।
खगेन्द्र वाजी
अब यस्तो खतरा खतरामा चाहिँ अब ऊ 100% आउँछै आउँछ होइन, लोकलमा पनि आइरहेको हुन्छ। र हामीले अब चाँडै नै अलिकति टाढो पनि यो आफ्टर रेन हुन्छ नि, यो पानी पर्ने सिजन चाहिँ जे होस् अहिले के हो
के हो साउन्ड।
साउन होइन, साउन कटेपछि सायद हामी अब नेक्स्ट अलिकति लङको पनि प्लान गर्दैछौँ।
साउने झारे।
अनि त्यो हो, यस्तो ठाउँमा चाहिँ हामी धेरै नै रमाउँछौँ। होप तपाईँहरू पनि रमाउनुहुन्छ होला यस्तो ठाउँमा हेर्दाखेरि चाहिँ।
त्यो बेला
कस्तो रमाइलो दृश्य क्या यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ, एकदम रमाइलो। ठ्याक्क बसेको टार यहाँदेखि चाहिँ ओभरभ्यूमा चाहिँ अलग्गै लाइक टापु जस्तो उहाँ पर देख्नुहुँदैछ त्यहाँ होइन। त्यो चाहिँ भोक्टेनी हो। अनि रामपुर यतापट्टिको डाँडा। अनि अहिले हामी यहाँ चाहिँ मजाको तपाईँहरूले देखिसक्नुभएको छ होइन। यो खालको झार देख्दाखेरि चाहिँ तपाईँहरूले फिल गर्नुहुन्छ होला हामी कतिको हाइटमा छौँ र कस्तो पोजिसनमा छौँ भनेर। यो चाहिँ लाइक लेक जस्तो छ, अनि त्यही भएर चिसो कुल कुल फिल गरिरहेको छौँ।
या
अनि हाम्रो मोटेले चाहिँ झन् यस्तोमा चाहिँ ओभर इन्जोय फिल गर्छ नि त।
या या
तर अब हतपति ल्याउनु सकिँदैन यस्तो ठाउँमा, त्यही पनि हामीले अब रिक्स मोलेर ल्याउनु पर्ने हुन्छ साथीहरू। यस्तो छ। ल यो चाहिँ अब धेरै कम्ती मात्रामा देख्न पाइन्छ। यो चाहिँ घुमो यता फर्की यो खालको घुमो ओढेर चाहिँ धान रोप्ने खेतीतिर टक्क पहिले पहिले गरिन्थ्यो। यो यसमा चाहिँ के युज हुन्छ भने यसमा चाहिँ भर्लाको पाती युज गरिन्छ है। यस्तो हुन्छ त।
बर्लाको पात अनि चोया
ल मजाको ट्याक्कै बफ मिट चाहिँ नि ड्राई गर्ने तरिका चाहिँ यस्तो साथीहरू, मजाको भइसकेको छ। कलर चाहिँ छोडिसकेको छ यसले। अब यसलाई एकपल्ट चाहिँ बहिनी बहिनी हो ल ओ बहिनी, मोटी बहिनी, सबैजनाले बहिनी बहिनी भन्छ, के हो त्यस्तो यार, बहिनी नै रहेछ हौ।
चोर जस्तो पनि देखिन्छ, चोर जस्तो पनि देखिन्छ।
भन्न पाइयो नि त हो।
यो चाहिँ अब वान साइडेड चाहिँ भइसकेको छ। अब फेरि यसलाई हामीले चाहिँ अलिकति रोटेसन दिनुपर्ने छ। वाउ होइन, यस्तो दामी कलर छाडेको छ। कोहीको ठाउँमा चाहिँ भयो पनि जस्तो छ है। अब यसलाई पल्टाउँ न त, माथिको चाहिँ तल गर्नुपर्छ यसलाई क्या, च्याप्टा मजाले।
यसलाई चाहिँ कस्तो गर्दा चाहिँ ठिक होला हो? यसलाई चाहिँ यस्तो
यहाँदेखि यस्तरी पल्टाउनु, ठ्याक्क पल्टाउनुपर्छ।
यस्तो गरौँ होला होइन। आगो भएको ठाउँमै लाउनु पर्ने भयो।
त्यो बाजेले खोर्सानी ल्याउनु त। केटाहरूले पिँढीमा बसेर आज कतिको रमाइलो फिल गरिरहेछ।
एकदम चिल।
भाइ तलबाट हुसुसु आइरहेको छ, त्यो डाँडा माथि माथि यस्तो दामी भइरहेछ।
यस्तो ठाउँमा बस्न पायो भने के खोज्नु दाइ, चिसो हावा पानी।
तिमी त यतै बिहा गर हो बरु।
हैट ससुराली आउन गाह्रो पर्छ।
कति
बाजेले टिपिदिनु भएको डल्ले खुर्सानी।
ओहो मेरो फेभरेट पो आएछ त यार अर्को दाइ।
ल सोलिड भयो यो चाहिँ।
ओहो हो हो, यो स्मेलले गर्दाखेरि चाहिँ नि दसैँ दसैँको जस्तो फिल गरिरहेको छ मेरो साथीहरू। लसुन एकैचोटि होइन। ल साथीहरू, यहाँ चाहिँ अब हाम्रो यो बन्दैछ अर्ग्यानिक सब्जीको लागि चाहिँ हामीले भड्डु बसाइसकेको छौँ यहाँनिर चाहिँ है। र अहिले चाहिँ हामी अर्ग्यानिक चुल्हामा चाहिँ आनन्दसँगले रेडी गरिसकेको छौँ है। अब यहाँनिर हामीले लेवा लाएर आइसकेको छ हाम्रो भाँडा। ल यहाँ चाहिँ बाहिर चाहिँ हामीले यो गर्ने भयौँ है। अनि यहाँनिर कटिङ भइसकेको छ मजाले हाम्रो सुकुटी। अनि बाहिर चाहिँ सुकुटी पाक्ने भयो। अनि त्यहाँभित्र चाहिँ फेरि हाम्रो अर्ग्यानिक भेजिटेबलहरू ढिँडो र सिस्नो पाकिरहेको छ। ल उहाँले चाहिँ हामीलाई सपोर्ट गर्नुहुँदैछ यहाँनिर चाहिँ पकाइदिएर मजाले सिस्नो। अझै हाल, अझै अलिकति। ल बेसार। अझ हाम्रो खगेन्द्र भाइले यताको बुहारी चाहिँ बनाउनु पऱ्यो है। ल बा बा तितो हुन्छ, चलाउनुपर्छ एकपल्ट अनि मात्रै। अब खराट बुहारी नबनाइ भएन हाम्रो च्यानलमा आएर एउटा खगेन्द्र भाइलाई यार, प्रदीप भाइले चाहिँ धेरै मिस गरेको छु यतिखेर मैले है। ओइ यताबाट फेरि यसले सबैजना हो यो हो नि त। ल ओके सोलिड बन्ने भयो। ल यो चाहिँ ओहो, अनि त्यहाँबाट त्यो मुख मेटाउने हो नि त साथी। ल सल्युट सल्युट सल्युट।
दिने सबैले
यही हो, यही हो।
फाइट पनि खेल्नु, त्यतिकै खेल्नु
होइन,
ल
पर्नु।
छोरी मान्छेहरूसँग खेल्नु हुँदैन।
उहाँहरूले अब सघाउनु आउनु भएको छ है ढिँडो र सिस्नो चाहिँ।
आउनु दिदी सघाउ।
अब हामी पनि दिनु सक्छौँ अर्ग्यानिक, तर उहाँहरूले जतिको चाहिँ हामी पकाउनु सकिँदैन नि नानु। हो किन छोरी?
यो पनि कहाँदेखि ल्यायो यस्तो?
नुन बोक्नुपर्छ, नुन बोक्नुपर्छ, जाँता लिने फेरि।
यता आउनु छोरीलाई पनि खिच्ने, यता आउनु त कति राम्रो हौ है।
यता हेर्नु त, यता बुढिया, यता
खिचाएर त उठाउन नि।
आऊ यहाँ, यहाँ आऊ मेरो छेउमा।
यता लु, यता यता लु।
यो सुविधा त सानो हात्ती रहेछ, यसलाई मान्दैन,
हेर न उता यता।
ए कोहीसँग नखानु है फेरि बाटोमा।
छोराले लान्छ नि।
खाना खाने मिठो भन्नु दिन्छ।
दामी, ल देखियो राम्रो भयो।
देखिएन होला नि।
मगाइन्छ
ल साथीहरू टिम्बुर है यहाँ चाहिँ फेरि है, टिम्बुर टक्क हालेर खानुपर्ने हुन्छ।
धेरै नखाने क्या।
अब यो चाहिँ लसुन र टिम्बुर कुटिसकेको होइन, अब यसमा चाहिँ हाल्ने बेला भएछ। सिस्नु मजाको भयो साथीहरू।
500
500 हो।
होइन 250 एकजना खाजा पनि टन्न दिन्छ नि त, जे खानु त्यही दिन्छ।
कति राम्रो आएको नि।
कान्छीले यो बेसीले खान्छ रक्सी मिठो हुन्छ नि।
ल अब पालो आएको छ हाम्रो ढिँडोको होइन, ढिँडो पकाउने स्पेसलिस्ट उहाँ आइसक्नु भएको छ, उहाँले बनाइदिनु हुने रहेछ है।
अलिक पिठो लाउनु त।
कहाँ लाउनु? यहाँ भाँचेको रहेछ
ल यहाँ चाहिँ भयो।
ने को झुम्रो झुम्रो बिम्बा
छ, कति सुन्दर छैन
ल अब चाहिँ साथीहरू यहाँ बिल्कुल तयार भइसकेको छ ढिँडोको लागि।
यो पक्छ नि फेरि, यसो गरेको गरेको गर्नु चलाएको चलाएको पर्छ।
डल्लो डल्लो नसकेको।
ल अर्ग्यानिक फुड कुकर चाहिँ फेरि चेली माइती है।
त्यो चिसोमा गर्दा राम्रो हुन्थ्यो होला।
तिम्रो के पर्ने अरे फेरि?
दिदी
अनि यताबाट मामलीहरू, बुढो मामली अरे।
बुढा मावली
ल कहाँबाट भेट भयो, कहाँबाट भेट हुन्छ नि?
सुन्न उयो किराले
हुँदो रहेछ हौ यस्तो।
ठिक्कै।
डल्लो खाँदा हातले पक्किजान्छ त्यो कोसा
यासँग डाबिलोङ केम जोङबा
राम्रो हुन्छ क्या यस्तो।
पानी त सुकिगयो।
क्वाङा चिनो पाक्थाङ बाला डाबिलो न
के यो ल ल ल माइती राजाहरूका
चारो चलाउँदै पो हुन्छ।
स्वाद थप चाहिँ गुन्डु लाबे छ कि के अलिकति हाल्नु
दिगोप्जा हामी दिगोप्जा दिगोप्जा तुलो कि सेम्बालको काक काक।
भोक लाग्दैन खै, सजिलो उखा थियो नि कन्ती भयो। के भयो त्यो
पानी हाल, पानी हाल, पानी हाल। अब पुरा ग्रेभी भयो यो चाहिँ। हाल हाल दोबारा हाल, अझै हाल, अझै हाल, अझै हाल न। यो पुरा झोलसँग खाने हो क्या। ल साथीहरू अब ढिँडो चाहिँ भइसकेको छ यहाँनिर टक्कसँग।
ढेँडो भात खानु पर्यो अब। भाइ हाम्रो
कुकम्यानलाई देखाउनु। Thank you so much है, तपाईँले यस्तो दामी अर्ग्यानिक हामीलाई पकाइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तिम्रो चेलीलाई।
मेरो दिदीलाई म आफै टल्काउँदैछु।
कोठै दामी छ नि त अँधेरो, किनभने बाहिर पानी पर्नु आँट्यो नि त, हुस्से लागिरहेको छ उताबाटदेखि ल्याएको।
यसको नाम थाहा छ दाजु तपाईँलाई?
हल्लुडो नि यसको नाम त होइन।
होइन, हल्लुडे हो।
अन्त दाजुलाई सबै थाहा हुन्छ क्या, नसोध न। ल
छैन होला
अब हामीले लगेर चाहिँ ठक्कसँगले बाहिर खानुपर्ने हुन्छ, सिकुवामा बसेर खान्छौँ आज हामी।
बाहिर खानु कि भित्र।
छिटो चाखिसक्नु भयो, के छिटो चाखिसक्नु भयो अनि खोइ खाएर पनि नखाइरहनु भयो त।
ल साथीहरू यत्रो बल्ल बल्ल तयार भएको छ हाम्रो चिजहरू चाहिँ। ल सोलुड भयो। ल साथीहरू यो चाहिँ ढिँडो भइगयो है हाम्रो। आम्बो सिस्नोमा मजाको बाफ आइरहेछ। ल अनि त्यसको बादमा यो भयो हाम्रो सुकुटीको।
ल अब चाहिँ यहाँ हामीले मजाले नै घरको सिकुवामा बसेर खाइने भयो। टक्क हाम्रो भान्से पनि हाम्रो बहिनीले हामीले राखिसकेको छौँ। यहाँनिर चाहिँ उहाँले चाहिँ अब यत्रो बालबच्चा हुनु, ठुलो खालको बुढो बालक र अनि आफ्नो बच्चाहरूको चाहिँ उहाँले चाहिँ पुरा गर्नुहुँदैछ है अब चाहिँ। छिटो ल है, कस्तो दामी लतत्त भएछ नि यो सिस्नो पनि, ढिँडो फेरि त्यस्तै भएछ दामी। ल
तपाईँ फर्स्टमै छोरा जन्माउनु
नाति चाहिँ भन्नु नि।
ए नाति पाउनु हुन्छ?
म त कहाँ पाउने हो त।
पाउनु मतलब हुनु। भाइलाई म भात खान्छु। साग खाना
म लगाइदिन्छु। ए
सो यसपालि चाहिँ मैले अलिकति फरकै खालको मैले कन्टेन्ट क्रिएट गर्ने यो सोच गरेँ होइन। त्यही भएर चाहिँ यसपालि चाहिँ अलिकति हिल साइडमा चाहिँ अलिकति घर टाइपको होस्, त्यहाँ घर टाइपको म अर्ग्यानिक दिन सकौँ भनेर होइन। र यतिखेर यहाँ हिजो अङ्कलसँग पनि कुरा गरेको थियौँ होइन, अङ्कल चाहिँ हुन्न रहेछ, जानुभएछ तलतिर, त्यही भएर उहाँ हुनुभएको झन् राम्रो हुन्थ्यो। अनि बाजे पनि हुन्थ्यो, बाजे बिचरा सुत्नुभएछ, उहाँको लागि हामी अलग्गै राखिदिनेछौँ। र यसरी होइन उहाँहरूको परिवार टक्क बसेर अनि हाम्रो परिवार बसेर यहाँ आज हामीले स्टार्ट गर्न आँटेको छौँ हाम्रो organic life, organic village life है। त्यही पनि अर्ग्यानिक फुडहरूसँग तपाईँहरूले इन्जोय गर्नुहुँदैछ होला। ओके, इन्जोय गर्नु होला। यदि इन्जोय लाग्यो भने चाहिँ सब्सक्राइब गर्दै गर्नु होला एक्सट्रिम बागजा युट्युब च्यानललाई। ओके साथीहरू, इन्जोय अर्ग्यानिक लाइफ है त।
नचकचक नगरी खाऊ।
साथीहरू गजब छ नेपाली राष्ट्र खाना।
कसले बिरामी पर्दैन
यहाँ अचार है, अचार र झोल, त्यसको बादमा यो फेरि हल्का सुकुटी टाइपको है सुरु गरियो है त। कोर्दैन तिनटै कुरा मिक्स भन्ने पनि भएको छ। अह तिनवटा चिज चाहिँ एकैचोटि भित्र पस्दाखेरि अलग अलग टेस्ट, यता अलगै टेस्ट, यता अलगै टेस्ट, जिब्रोमा अलगै टेस्ट, मजा आइरहेछ।
खाना खानु न खाना
अकबर।
भाइलाई खाना दिन्छु ल।
सिस्नो।
ल खाना पनि उहाँले चाहिँ खाना बनाउनु भएको छ अलिकति, अन्त ढेँडो टेस्ट गर्नुभयो, खाना पनि रहेछ।
कुखुरा पनि काट्ने।
ओहो जोडी पो रहेछ त नि।
अहो
मासु चाहिँ अलिक कम्ती कम्ती ल मोटोलाई चाहिँ ल, धेर नदिने मासुलाई, मोटोलाई चाहिँ फेरि ठिकै मात्रै खाऊ।
हुन्छ हुन्छ झोला न। ए नानी ल कुखुराले पो गीत गाउनु थाल्यो त।
कस्तो लागेको छ केटा हो आज?
बब्बल दामी
यहाँ त सानोतिनो बिहा घर जतिकै भयो त नि, बिहा गरेर बाहिर बसेर
हो।
मलाई ठ्याक्कै अस्ति भोजपुर गएको थिएँ नि बिहेमा, ठ्याक्कै त्यसकै याद आयो क्या, ठ्याक्कै त्यस्तै क्या, यस्तो कपडामा
मजाले। अँ ठिक्क मौसम पनि हेर न आमा, उताबाट हुस्सै हुस्सु सुसु आइरहेको डम्म, यता त्यो झ्याउ किराहरू चर्र कराइरहेको छ फेरि यतातिर है।
हट्टरिके आनन्द लाग्छ साथीहरू होइन, आज धेरै मजा आयो। कस्तो ड्याम्म पार्टी मारेर आँगनमा बसेर खाँदा होइन मोटु?
हो
खतरा खाइदियो त नि आम्मा, के छिटो खाएछ हौ, 3 पल्ट थपेर नि। आम्मामा
तिनमा एक घटाउँदा।
केटाहरू सबैलाई जित्यो त मोटुले त। मौसम पनि कस्तो क्या, खाँदा खाँदै हल्का पानी छिम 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 छिमै आउनु थाल्यो र छिटो छिटो खानुपर्ने हुन्छ हामीले अब।
म पानी ल्याउँछु।
अन्त्य अन्त्यमा आएर चाहिँ पानीले अलिकति डिस्टर्ब गरिहाल्यो नि त, छोडेर जानु पर्यो हामीले त्यो ठाउँ। त्यहाँ लगभग खाइसकेको थियौँ अब होइन, यता लगभग खाइसकेको थियौँ, अन्तिम सर्ट मात्रै थियो पानी आयो।
हजुर।
अब हामी खानु बित्तिकै फेरि घर पनि जानुपर्ने हुन्छ, पानीले बिगत नहोस्। ल अब चाहिँ पानी रह्यो बल्ल बल्ल है, पानी रहेपछि अब हामी जानुपर्ने हुन्छ यो घरलाई छोडेर। Bye bye. ल हो सोरोरो। ल साथीहरू अब चाहिँ लाग्यो है अझ। अनि आजको दिन पनि हामीले धेरै रमाइलोसँग बिताइयो यहाँनिर चाहिँ। सकेसम्म चाहिँ मैले बेसै दिएँ जस्तो लाग्छ है तपाईँहरूलाई। आम्बो यतिखेर चाहिँ यहाँ चाहिँ पुरा हुस्से लागिरहेछ, यस्तो आनन्द फिल भइरहेछ आमा, मनमा आनन्द है।
यस
यो यत्रो यत्रो चर्बी हुन्छ नि बोसो, बोसो पनि जस पक्लिने मौका पाएन आज। म तलतिरको त्यो गर्मी सम्झिँदा त यहाँको मौसमलाई छोडेर नजाला जस्तो केटाहरू होइन।
स्वर्ग।
ओके साथीहरू, कस्तो लाग्यो भिडियो है? यदि मन पऱ्यो भने चाहिँ होइन, जाते जाते जानुभन्दा अगाडि चाहिँ एक्स्ट्रा बागजोडा युट्युब च्यानल सब्सक्राइब गरेर जानु होला। अब हामी जानुपर्ने हुन्छ यहाँदेखि, किनभने बसेर पनि अब ठिक हुँदैन होइन। जति सक्दो हामीले आजको दिनमा चाहिँ रमाइलो गऱ्यौँ जस्तो लाग्छ।
यस यस
ल ओके साथीहरू, अर्को भिडियोमा भेटौँ है त। Thanks for watching us, thanks for joining us, thanks for loving us. See you on next vlog.
bye bye.